खास गरी हामीले यो कोरोना कोभिड-19 सुरु भइसकेपछि गोर्खा समुदायहरू पोखरामा दुई चारवटा संस्थाहरू छ। हामी संस्थागत हिसाबले र व्यक्तिगत हिसाबले केही राहत सङ्कलन गरौँ र अति आवश्यक पर्ने मान्छेहरूलाई हाम्रो सोसाइटीबाट पनि केही सहयोग होस् भन्ने हिसाबले सुरुवात गऱ्यौँ। त्यसमा चाहिँ संस्थागत हिसाबमा गोर्खा सहकारी, गोर्खाली रेडियो, गोर्खा एन्ड बारा ज्वेलरीको धरान, काठमाडौँ, चितवन र Pokhara, Nepal golf association, Gorkha brigade golf association गर्दाखेरि यो छवटा संस्थाहरू, सातवटा संस्थाहरू र अनि मनकारी मनहरू, विशेष गरी भुपूहरू, ब्रिटिस इन्डियाको भुपूहरूमा ठुलो ग्रुप चाहिँ फोर फर्स्ट जिआर को झन्डै 42-45 जनाको टोलीहरूले हामीलाई सहयोग गर्नुभएको छ। यथाशक्य 1000देखि माथि 10,000सम्म रुपियाँसम्म सहयोग गर्ने दाताहरू हाम्रो ग्रुपमा भएको हुनाले हामीले करिब लगभग 3 लाख रुपियाँ उठ्यो र हामीले हिजो मात्रै पोखरा महानगरलाई 51,111 रुपियाँ र प्रदेश सरकारका गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङज्यूलाई 1,01,111 रुपियाँ क्यास चेक हस्तान्तरण गऱ्यौँ र बाँकी रहेको पैसाले वडा नम्बर 9मा हाम्रो यो कार्यालय छ, गोर्खाली समुदायहरूको लगानी भएको र गोर्खा एन्ड बारा ज्वेलरीको, अनि वडा नम्बर 10मा हाम्रो गोर्खा सहकारी भवन भएको हुनाले हामीले वडासँग हाम्रो धेरै अन्तर्क्रिया, धेरै कार्यक्रमहरू हुने भएकोले वडालाई परेको दुःख यति बेला सरकारी कोषबाट, वडाको कोषबाट राहत वितरण गरेर पनि अझै यो सङ्क्रमणकाल भनौँ कि यो लकडाउन लम्बिएको कारणले गर्दाखेरि दैनिक ज्याला मजदुरी गरेर खाने मान्छेहरूले उनीहरूको छाक बसिसकेको अवस्था भएको हुनाले सानो राहत हुन्छ भनेर हामीले जुन नगरपालिकालाई र प्रान्तीय सरकारलाई दिएर बाँकी रहेको पैसाले करिब यो 12 किलो चामल, एक पोका नुन, एक पोका दाल, एक पोका तरकारी जस्तो गरेर हामीले करिब 126 जनालाई वितरण गर्ने यहाँ र 10 नम्बरबाट र 36 जना यो गल्फ एसोसिएसन नेपालको दुईटा र यहाँ पोखराको गल्फ खेलाडीहरूले सहयोग गर्नुभएको हुनाले गल्फमा बिचरा त्यो झोला बोक्नेहरू अहिले उनीहरूको पेसा केही पनि छैन, गल्फ पनि खेल भएको छैन, तिनीहरू सबभन्दा दयनीय अवस्थामा भएको हुनाले 36 जनालाई 36वटा पोका राहत उनीहरूलाई पनि दिने गरेर हामीले कार्यक्रम लिएर आएको छौँ। अहिले खै 12 बजेबाट 2 बजीसम्म बाँड्ने भनेको 9 नम्बर वडाको वडा अध्यक्षजी हामीसँग हुनुहुन्छ। सम्बन्धित व्यक्तिहरू तल बस पार्कदेखि तल हुने भएको हुनाले आउँदै हुनुहुन्छ। वडाको सिफारिसमा एकदम चुलो बसेकोहरूलाई दिने भनेर हामी यहाँ भेला भएको।
यहाँनिर राहत दिने मात्रै हो अथवा नेपाल भविष्यमा के गर्नुहुन्छ, केही योजना छ?
अब यस्तो छ, अहिले हामीले जति पनि उठाएको र नगरपालिका स्थानीय सरकारले दिएको म्याद पैसा उठाउने, राहत उठाउने भन्ने हिजो हो लास्ट डेट। हिजोसम्म जति उठ्यो, अब हामीले फेरि अर्को निर्देशन नआइकन हामीले पैसा उठाउन सक्दैनौँ, होइन? पैसा दिन्छन् दाताले भनेर हामी त्यस्तो गर्दैनौँ। अब एउटा नियममा बाँधिनुपर्छ, सरकारको आह्वान भयो भने दिने हो। त्यो हिजो 21 गते 22 गतेसम्म उठाउने कुरा पनि हामीले हिजोसम्म उठाएकोले आज यसरी वितरण गर्न यतिसम्मलाई सकियो भनेर गरेको कुरा। धन्यवाद।
यहाँलाई स्वागत छ अध्यक्षज्यू।
हस्, धेरै धेरै धन्यवाद छ तपाईँ खेमा बहिनी। यो गोर्खाली रेडियोलाई चाहिँ जुन यहाँ बोलाएर आफ्नो
वडा नम्बर 9 मा अहिले मजदुरहरूको अवस्था कस्तो छ र राहत कसरी वितरण गरिरहनु भएको छ?
अहिले विशेष गरी वडा नम्बर 9मा कति 810 घरधुरी सुकुम्बासी बस्ती छ र विशेष गरी बस पार्कमा पनि अव्यवस्थित ठाउँ भएको कारणले गर्दा हामी कहाँ यो ज्याला मजदुरी गरेर खाने व्यक्तिहरू पनि धेरै हुनुहुन्छ।
हजुर।
यही माथिल्लो बेल्टमा पनि कतिपय भाडामा बस्नु भएको छ, जसले चाहिँ ज्याला मजदुरी गरेर खानुहुन्छ। उहाँहरूका लागि भनेर विशेष गरी हाम्रो पहिलो चरणमा त महानगरपालिकाले दिएको 688 घरधुरीलाई त्यो हामीले सर्वदलीय बैठक राखेर वितरण गरिसकेका छौँ। हुन त हाम्रो कहाँ आवेदन चाहिँ 1945 परेको थियो, तर महानगरपालिकाले 688 मात्रै दिएको हुनाले त्यसलाई चाहिँ सर्वदलीय बैठक राखेर हामीले त्यसलाई असाध्यै राम्रोसँग वितरण गऱ्यौँ। तर अब त्यतिले मात्र पुग्ने अवस्था थिएन। त्यो भएको कारणले गर्दा हामी वडा नम्बर 9 मा भएका जो अशक्त, अपाङ्ग अनि श्रमिकहरूलाई चाहिँ अति विपन्न गरिबहरूलाई अब यिनीहरू त राहत दिनुपर्छ, अब अरूको मुख ताकेर हुन्न, महानगरपालिका मुख ताकेर हुन्न भनेर अनि हामी आफैले विभिन्न सङ्घ संस्थाहरूलाई बुहारेका छौँ। र हुन पनि विभिन्न सङ्घ संस्थाहरूले हामीलाई माया गर्नुभएको छ र कतिपय टोलहरूमा त 10 चोटि पनि वितरण गरिसक्यो, कतिपय 3-4 चोटि वितरण गरियो। यसरी चाहिँ हामीले प्रत्येक टोल टोलमा हामीले वितरण गरिराखेका छौँ र विभिन्न सङ्घ संस्थाले हामीलाई चाहिँ असाध्यै माया सहयोग पनि गरिराख्नु भएको छ। म तपाईँ खेमा बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो गोर्खाली रेडियोलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले यहाँ मात्रै होइन, त्यो दरबार थोकको चाहिँ टोल विकास संस्थाले, त्यहाँको संस्थाले पनि तपाईँहरूले पनि धेरै ठुलो सहयोग गरिराख्नु भएको छ। र अहिले आएर फेरि हाम्रो यो गोर्खा रेडियोले पनि यो ठुलो सहयोग अहिले 9 नम्बरमा भएका जुन श्रमिकहरू, मजदुरहरू, जुन अति गरिब परिवार छ तिनीहरूलाई अहिले हामी सहयोग गर्दैछौँ। तपाईँहरूले सहयोग गर्नुभएको छ। म त्यसका लागि वडाको तर्फबाट र मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै अन्य व्यक्ति संस्थाहरूले पनि हामीलाई धेरै सहयोग गरिराख्नु भएको छ। र म पुनः फेरि के आग्रह पनि गर्न चाहन्छु भने हामी विशेष गरी यो कोरोनाको कारणले गर्दा आएको यो जुन हाम्रो महामारी छ र हामी एकातिर कोरोनाबाट बच्न पर्ने अवस्था पनि छँदैछ र विशेष गरी हामीले बाहिरबाट आएका व्यक्तिहरूलाई चाहिँ क्वारेन्टाइनमा लाने अथवा उनीहरूको चेकअप गर्ने काम पनि निरन्तर रूपमा भइराखेको छ। र त्यसैबाट सिर्जित यो चाहिँ यो भोकमरी जुन महामारीको कारणले भोकमरी जुन हुन लागेको छ र त्यसलाई पनि मध्यनजर गरेर हामीले चाहिँ यो अभियान चालेका छौँ। हाम्रो एउटा आह्वान पनि के छ भने कसैको घरमा चुलो ननिभोस् र कोही पनि व्यक्ति खाना नपाएर मर्न नपोस् भन्ने हिसाबले हामी लागि परेका छौँ। त्यही भएर पनि हामी महानगरपालिकाको परिपत्र भ्यायौँ र त्यो अहिले महानगरपालिका अहिले के भनेको छ भन्नु होला भने अबदेखि राहत वितरण नगर्नु, बरु हामी यो कामको लागि खुकुलो पार्छौँ भनेर भन्नुभएको छ। र त्यतिले पनि हाम्रो चित्त बुझेन। किन चित्त बुझेन भने हामी कहाँ 9 नम्बरमा त अति विपन्न श्रमिकहरू, सुकुम्बासीहरू धेरै छन्। त्यसो भएको कारणले गर्दा उहाँहरूलाई पनि अन्यथा गरेर हामीले चाहिँ त विभिन्न संस्था गएर वितरण गरिराखेका छौँ। र म तपाईँ के भने र यो गोर्खाली रेडियोलाई पुनः फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यो यत्रो ठुलो सहयोग तपाईँले गर्नुभएको छ। यस्तो सहयोग फेरि पनि आदान प्रदान हुने नै छ। यही नै कुरा राख्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद छ अध्यक्षज्यू यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।